हाम्रा नेपालका आदरणीय व्यक्तित्व लोल्नी खा नतिर दुर्गा प्रसाईको कुरा सुनौ, त्यसपछि मेरो कुरा सुन्नुहोला।
यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तपाईहरुले आश नगर्नुहोस् सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ कट्टु लगाऊ त्योसँग मतलब छैन, तर यो विद्यार्थीहरूलाई राहत देऊ।
होइन ए लोल्नी खा नतिर, तिम्रो अरू केही काम छैन? तिमीले के राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्दैनौ? होइन, राम्रो काम गर्ने मान्छेको पनि विरोधै गरेको छ, नराम्रो काम गर्नेको त झन् विरोधै गरेको छ। हुँदा हुँदा कहाँ कता कता फिल्म देखाउँछु भनेर लघुवित्त पीडितलाई उचालेको छ। आफूले खाएको 8 अरब ऋण तिर्नु पर्दैन कि भनेर लघुवित्त पीडितलाई उचाल्ने, ऋण मिना गर्नुपर्छ भन्ने त्यस्ता नराम्रा नराम्रा अभिव्यक्ति दिँदै हिँड्ने मान्छेले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई त्यस्तो पाठ सिकाएको सुहाएन के? तिमीले त अब भोलि पर्सि केही कुरा पायौ भने बालेन शाहको पनि विरोध गर्न बेर लाउँदैनौ। जसले राम्रो काम गर्छ त्यसको त समर्थन गर, कमसेकम। समर्थनै गर्न सक्दैनौ भने यस्ता अभिव्यक्ति किन दिन्छौ? आफ्नो मनमा विरोध राख, आफैले विरोध राख के, बाहिर मिडियम ल्याएर नपोख। बाहिर मिडियम ल्याएर विरोध पोखेका छन्, त्यत्तिकै उड्सेका छन्। धरतीमा दुधले नुहाएको कोही पनि छैन, सबै व्यक्तिको कुनै न कुनै खोट छँदैछ, तर राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न चाहिँ सक्नुपर्छ। हाम्रो नि मैया 5 तले घर छ बालेनको सहरमा, यो टुक्का तपाईँले सुन्नुभयो त? सुन्नुभएको छैन भने एकपल्ट सुन्नु है।
हाम्रो नि मैया पाँच तले घर छ, ए हाम्रो नि मैया पाँच तले घर छ, बालेनको सहरमा, ए माया बालेनको सहरमा, ए बालेनको सहरमा, ए माया बालेनको सहरमा।
यो गीत गाउने गायक हुन् छत्र शाही र काजल जोशी। उनी श्रीमान श्रीमती रहेका छन्। इन्द्रेणीमा कार्यक्रम उनीहरूले कुनै कुनै दिन प्रस्तुत गर्दै पनि आइरहेका छन् र उनीहरूले गाएको यो गीत चाहिँ रातारात भाइरल भइरहेको छ। र बालेनको सहरमा भन्ने एउटा बिचमा एउटा यो टुक्का मिसिएको छ त्यो गीतमा। छत्र शाहीले भन्दैछन् गीत मार्फत बालेनको सहर, अनि विदेशबाट आउने नागरिकले लेख्दैछन् लगेजमा बालेन सिटी। होइन, यसो देख्दाखेरि त यो काठमाडौंको नाम चाहिँ जति पौराणिक भए पनि, जति पुरानो इतिहास बोके पनि बालेन शाहको नामबाट बालेन सिटी नामाकरण गरिदिउँ कि जस्तो लाग्यो। हुन त यसो नगरौँ, काठमाडौँलाई मात्रै बालेन सिटी नामाकरण गर्दाखेरि अन्य पालिकाका नागरिकहरूलाई अलि अन्याय होला। त्यो भएको कारणले केही वर्ष बरु कुरौँ, त्यसपछि बालेन शाह चाहिँ देशकै प्रधानमन्त्री भइसकेपछि नेपाल भन्ने चाहिँ बाहिर देखाइहाल्ने, तर भन्दाखेरि चाहिँ बालेन कन्ट्री भनेर कन्ट्री नै नामाकरण गरिदिउँला। हाम्रो मनभित्र चाहिँ बाहिर चाहिँ नेपालै हुनुपर्छ है। फेरि नेपाल त पौराणिक नाम हो नि त, नेपाल खतरै नाम हो, त्यो भएर बालेन कन्ट्री राखौँला। अहिले चाहिँ बालेन सिटी चाहिँ क्यान्सल गरौँ है।
एउटा कति मिनट थोरै रहेछ। बडा एउटा कुरा भनौँ, पृथ्वीनारायण शाहले औँलो ठडा गरेर कुरा गर्थे। अनि हाम्रा स्कुलमा कलेजमा पढ्ने साथीहरूले भन्थे पृथ्वीनारायण शाहले 1% त खानु है भनेको थियो अरे। अनि त्रिभुवनले हात यसो गरिकन कुरा गर्थे, उनले 5 वर्षसम्म हुन्छ भनेर भने हुन् भन्थे। राजा महेन्द्रले दुई हात यस्तो जोडेर कुरा गर्थे, 10 वर्षसम्म केही कुरा भएन भनेर भन्थे। अनि वीरेन्द्रले भाषण गर्दाखेरि र वीरेन्द्रको फोटोमा त हात पछाडि गरेको, ए देखाएर नगर, लुकाएर जति गरे पनि हुन्छ। अहिले त अर्थमन्त्रीज्यू हाकाहाकी हो कि क्या हो, ती सब कुराहरूभन्दा पनि अगाडि बढ्यौँ क्या हो हामीहरू, त्यतातिरपट्टि पनि हाम्रो ध्यान जान आवश्यक छ।
सभामुख महोदय, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयकमा हामी छलफल गर्दैछौँ। यो अत्यन्त संवेदनशील
मान्य सदस्यज्यू, विनियोजन
सुरक्षण विधेयकमा होइन,
होइन, विनियोजन विधेयक 2081।
अब त म त 2081 विनियोजन विधेयकका सम्बन्धमा म केही कुरा राख्न चाहन्छु। वास्तवमा 81-82मा जुन उसमा चाहिँ विधेयक विनियोजन विधेयक भएको छ। यसमा समग्र रूपले म चाहिँ यो सुरक्षण मुद्रण सम्बन्धीको लागि बोल्न आइरहेको थिएँ। यद्यपि अब यो विनियोजन विधेयक 2081मा पनि छलफल गर्नुपर्ने भएको हुनाले मलाई लाग्दछ मैले अब यो तल्लोमा बोल्ने हिसाब थियो मेरो, म अर्को पटक यसो बोल्ने हिसाब गर्दछु। धन्यवाद।